छैनौ सिउँदो सिन्दुरले घेरेको, मन परेर यो मैले हेरेको, पिर नगर मन्जरी परान झन्झरी।
जति बोल्दा पनि कहिल्यै भुल्न सकिएन, मनभित्रको तिम्रो तस्बिर धुन सकिएन। बातै बातमा रात बिते दिन कति कति, बातै बातमा रात बिते दिन कति कति, नजिक हुँदा पनि कहिल्यै छुन सकिएन, नजिक हुँदा पनि कहिल्यै छुन सकिएन। खट्की रहन्छ बारम्बार त्यही एक कुरा, खट्की रहन्छ बारम्बार त्यही एक कुरा, अरूको भन्दा पनि तिम्रै हुन सकिएन। जति बोल्दा पनि कहिल्यै भुल्न सकिएन, मनभित्रको तिम्रो तस्बिर धुन सकिएन, मनभित्रको तिम्रो तस्बिर धुन सकिएन। तिम्रो डोली जाने बेला देखेकै हुँ प्रिया, तिम्रो डोली जाने बेला देखेकै हुँ प्रिया, भित्रै भित्रै रोए म बाहिर रुन सकिएन। तिम्रो डोली जाने बेला देखेकै हुँ प्रिया, तिम्रो डोली जाने बेला देखेकै हुँ प्रिया, भित्र भित्रै रोए म बाहिर रुन सकिएन। जति बोल्दा पनि कहिल्यै भुल्न सकिएन, मनभित्रको तिम्रो तस्बिर धुन सकिएन, मनभित्रको तिम्रो तस्बिर धुन सकिएन। टाढा भयौ अर्कैसित वर्षौं पुग्न लाग्यो, टाढा भयौ अर्कैसित वर्षौं पुग्न लाग्यो, ऋणी नै छु तिम्रो गुण तिर्न सकिएन। टाढा भयौ अर्कैसित वर्षौं पुग्न लाग्यो, ऋणी नै छु तिम्रो गुण तिर्न सकिएन। जति बोल्दा पनि कहिल्यै भुल्न सकिएन, मनभित्रको तिम्रो तस्बिर धुन सकिएन, मनभित्रको तिम्रो तस्बिर धुन सकिएन। नजिक हुँदा कहिल्यै पनि छुन सकिएन, नजिक हुँदा कहिल्यै पनि छुन सकिएन। आजको यो मन्जरी कार्यक्रमको बसाइमा एकदमै मिठो रचना लेखेर पठाउनु भएको थियो चेतराज भट्टजीले। उहाँको ठेगाना रहेको छ सुन्दर सुदूरपश्चिमको डडेलधुरा जिल्ला नवदुर्गा गाउँपालिका वडा नम्बर 3 भट्टगाउँ घर भई आजभोलि उहाँ रोजगारीको सिलसिलामा भारतको बेङ्गलोरतिर हुनुहुन्छ। उहाँले पनि एकदमै मिठो गजल लेखेर हामीलाई पठाउनु भएको थियो। तपाईहरूलाई उहाँको गजल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। उहाँले यही गजल मार्फत सम्झना सन्देश छाडेर जानुभएको छ। उहाँ भन्नुहुन्छ, सबैभन्दा पहिला यो कार्यक्रम सञ्चालक मित्रलाई सम्झिन चाहन्छु, त्यसपछि मेरो घर परिवार लगायत मलाई चेतराज भट्ट भनी चिन्ने नचिन्ने सम्पूर्ण मित्रहरूलाई मिठो सम्झना छ भनेर लेख्नु भएको छ। पक्कै पनि हजुरहरूको सम्झना सन्देश हजुरको आफन्तजन इष्टमित्र साथीभाइसम्म पुगिसकेको छ भन्ने हामीले आशा लिइसकेका छौँ र तपाईहरू पनि यस्ता यस्तै रचना लेखेर पठाउन चाहनुहुन्छ भने हाम्रो यही एसके धामी फेसबुक पेज र कृष्ण धामी अफिसियल युट्युब च्यानल सब्स्क्राइब गरी तपाईले यही भिडियोको तलतिर कमेन्ट बक्समा अथवा तपाईले डाइरेक्ट इनबक्समा आएर पनि पठाउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमको बसाइबाट म तपाईहरूकै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता कृष्ण धामी पनि छुटिने अनुमति चाहन्छु। नमस्कार।